नेकपा एमालेले नयाँ सत्ता समीकरणलाई सफल, परिणामुखी र दिगो बनाउने प्रतिबद्धता व्यक्त गरेको छ। वैशाख 8 र 9 गते दुई दिन ललितपुरको गोदावरीमा बसेको एमालेको राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषद बैठकले 15 बुँदे समसामयिक प्रस्ताव पारित गरेको छ। बैठकले फाल्गुन 21 गते गठन भएको नयाँ सत्ता समीकरणप्रति सन्तुष्ट व्यक्त गर्दै समीकरणलाई सफल, परिणामुखी र दिगो बनाउने प्रतिबद्धता व्यक्त गरेको छ। पाँच दलले जारी गरेको साझा संकल्प तथा कार्यक्रमले मुख्य समस्या सम्बोधन गर्न र मुलुकलाई अघि बढाउन तालिकाबद्ध र प्रभावकारी रूपमा कार्यान्वयन गर्न बैठकले आग्रह गरेको उपमहासचिव विष्णु रिमालले बताएका छन्। बैठकले सहकारीहरूमा देखिएका समस्या र बेथिति अन्त्यका लागि निष्पक्ष छानबिन गरी दोषीलाई कानूनी कठघरामा ल्याई बचतकर्ताको रकम फिर्ता हुने वातावरण बनाउन सरकारसँग माग गरेको रिमालले जानकारी दिएका छन्। बैठकका निर्णयबारे जानकारी दिँदै रिमालले भने,
यो बैठक 2080 फागुन 21 गते नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, जनता समाजवादी पार्टी र नेकपा यसका बीचमा नयाँ समीकरणको निर्माण गरेर समझदारी गर्दै नयाँ सत्ता सहकार्य आरम्भ भएकोमा सन्तुष्ट व्यक्त गर्दै यस सहकार्यलाई सफल, परिणाममुखी र दिगो बनाउने प्रतिबद्धता व्यक्त गर्दछ। पाँच दलले जारी गरेको न्यूनतम नीतिगत प्राथमिकता र साझा सङ्कल्पले आजका मुख्य समस्याहरूलाई सम्बोधन गर्न र अगाडिका लागि मार्गदर्शन गर्न सक्ने निर्णय निष्कर्षका साथ यसको पूर्ण तालिकाबद्ध र प्रभावकारी कार्यान्वयनको लागि आग्रह गर्दछ। यस सहकार्यलाई कमजोर गर्ने कुनै पनि काम नगर्न, मुलुकलाई थप अस्थिरता र अन्यलतर्फ धकेल्ने कामप्रति सजग रहन र राष्ट्रियता, लोकतन्त्र र जनताको हितलाई थप जोखिममा पार्ने काम कतैबाट पनि हुन नदिन सत्ता समीकरणका सबै राजनीतिक दललाई आह्वान गर्दछ। 3. विगत केही वर्ष यता गहिरिएको आर्थिक मन्दी, भ्रष्टाचार र कुशासन, राज्य सञ्चालनमा व्याप्त व्यथिति र मूल्य मान्यताहरूको भयावह स्खलनका कारणले समाजमा चौतर्फी नैराश्य बढेको छ। रोजगारीको अभाव र भविष्यप्रतिको अन्यलले युवाहरूको विदेश गमन अत्याधिक बढेको छ। यस्तो स्थितिले समृद्ध नेपाल, सुखी नेपालीको हाम्रो राष्ट्रिय आकांक्षाको मार्गमा थप चुनौती पैदा गर्दछ। यो बैठक आर्थिक शिथिलता अन्त गर्दै अर्थतन्त्रलाई चलायमान गर्न, निजी क्षेत्रले भोग्नु परेका समस्याको तत्काल समाधान गर्दै व्यवसायीहरूमा आत्मविश्वास र भरोसा जागृत गर्न, युवाहरूमा यो देश बन्छ र देश हामीले नै बनाउँछौँ भन्ने सकारात्मक ऊर्जा र मनोबल पैदा गर्न विशेष योजना निर्माण गरी अघि बढ्न वर्तमान सरकारलाई आह्वान गर्दछ। 4. यो बैठक भ्रष्टाचार, अनियमितता, तस्करी र अवैध स्रोतको सञ्चय, सार्वजनिक सम्पत्तिको दोहन तथा राज्य कोषको अपचलनले समग्र राज्यलाई नै सङ्क्रमित तुल्याएको छ। भ्रष्ट दण्डित नहुँदा समाजमै प्रदूषण फैलिएको छ। यो बैठक भ्रष्टाचारका विरुद्ध सम्झौताहीन ढङ्गले प्रस्तुत हुन, यसका विरुद्ध जिहाद छेड्न र कानुनका नजरमा सबै बराबर छन् भन्ने कुरा व्यवहारबाटै प्रमाणित गर्न सरकारसँग माग गर्दछ। भ्रष्टाचारका विरुद्धको यस अभियानमा हाम्रो पार्टी बिना मुलाहिजा प्रस्तुत हुने प्रतिबद्धता समेत व्यक्त गर्दछ। 5. देशका केही सहकारीहरूमा गम्भीर समस्या र व्यथितिहरू देखा परेका छन्। जनताले दुःख गरेर जम्मा गरेको अरबौंको रकम सीमित व्यक्तिले हिनामिना गरेर फरार हुने र बचतकर्ताहरू सडकमा अलपत्र पर्ने स्थिति पैदा भएको छ। लघुवित्तका ऋणीहरू पनि समस्यामा परेका छन्। मिटर ब्याज पीडितहरूका समस्या पनि पूर्ण रूपले समाधान भएका छैनन्। यो बैठक केही सहकारीमा पैदा भएका यस प्रकारका गम्भीर समस्या र सर्वसाधारणको रकम अपचलनका गम्भीर अपराधलाई निष्पक्ष छानबिन गरी दोषीलाई कानुनको कटघरामा ल्याउन र बचतकर्ताहरूको रकम सुरक्षित फिर्ता गराउन सरकारसँग माग गर्दछ। मिटर ब्याज पीडित र लघुवित्तका ऋणीहरूका समस्या समाधानमा गम्भीर हुन पनि सरकारसँग माग गर्दछ। सहकारीमा पैदा भएका केही समस्यालाई लिएर सहकारीकै विरुद्ध भइरहेका गलत प्रचारहरू उचित होइनन्। संविधानले सहकारीलाई अर्थतन्त्रको महत्त्वपूर्ण आधारको रूपमा ग्रहण गरेको छ। यस अनुरूप देशभरिकै सहकारीलाई उत्पादन र वितरणमा केन्द्रित हुन आवश्यक वातावरण निर्माणको लागि सरकारको ध्यान आकर्षण गर्दछ। विगत केही समय यता दैनिक उपभोग्य वस्तुहरूको मूल्य अचाक्ली बढेको छ। दैनिक ज्यालादारी गरेर खानुपर्ने र न्यून आय भएका सर्वसाधारणको जीवन यसबाट अत्याधिक प्रभावित भएको छ। नियोजित ढङ्गले बढाइएको महँगी नियन्त्रणका लागि प्रभावकारी कदम चाल्न, कतिपय वस्तु र सेवामा रहेका एकाधिकार अन्त गर्न र सुलभ पसल लगायतका माध्यमबाट सर्वसाधारण नागरिकलाई सहुलियत दरले दैनिक उपभोग्य वस्तु उपलब्ध गराउने प्रबन्ध गर्ने यो बैठक सरकारको ध्यान आकर्षण गर्छ। यो बैठक यही वैशाख 15 गते हुने उपनिर्वाचनमा नेकपा एमालेका तर्फबाट उम्मेद्वार बन्नुभएका इलाम प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 2 का सुहाङ नेम्बाङ तथा बझाङ प्रदेश सभा निर्वाचन क्षेत्र नम्बर 1 का दमन भण्डारीलाई विजयी बनाउन त्यहाँका मतदाताहरूलाई हार्दिक अपिल गर्दछ। निर्वाचनमा सम्पूर्ण शक्तिका साथ केन्द्रित हुन सम्बन्धित पार्टी कमिटी र जनसङ्गठनहरूलाई आह्वान गर्दै हाम्रो उम्मेद्वारलाई समर्थन गर्नुहुने राजनीतिक दलहरूलाई धन्यवाद ज्ञापन गर्दछ। यो बैठक हालै वन डढेलो र आगलागीले गुल्मी, अर्घाखाँची, रूपन्देही, नवलपरासी, डोल्पा लगायतका मुलुकका धेरै भूभागमा ठूलो क्षति पुर्याएकोमा दुःख व्यक्त गर्दै विपद व्यवस्थापनको प्रभावकारी प्रतिकार्यका लागि सरकारको ध्यानाकर्षण गर्दछ र पीडितहरूलाई तत्काल राहत उपलब्ध गराउन र घरबार गुमाएकाहरूको पुनर्स्थापनाको लागि आवश्यक व्यवस्था गर्न सरकारसँग माग गर्दछ।
बैठकको उद्घाटन अध्यक्ष केपी शर्मा ओलीले गरेका थिए भने समापन वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले गरेका थिए। ओली अस्वस्थ भएपछि दोस्रो दिनको बैठकको अध्यक्षता गर्नुका साथै समापन पनि पोखरेलले गरेका थिए। बैठक समापन गर्दै पोखरेलले मुलुकलाई अघि बढाउनका लागि एमालेलाई बलियो बनाउँदै आगामी निर्वाचनमा राष्ट्रिय रूपमा निर्णायक बिन्दुमा पुर्याउनु पर्ने आवश्यकता रहेको बताए। संगठन सुदृढ नभए पार्टी कमजोर हुने भएकाले एमालेलाई विचार, संगठन, नेतृत्वमा बलियो बनाउनु पर्ने उनको जोड थियो। पोखरेलले बैठकले गरेको निर्णयहरूका आधारमा राष्ट्रिय शक्तिलाई सुदृढ गर्नुपर्ने बताए। उनले एमाले रूपी राष्ट्रिय शक्ति बनाउन सबै नेता कार्यकर्ताका साथै सिगाए पार्टी पंक्ति लाग्नुपर्ने धारणा राखेका छन्। कार्यक्रममा रामप्रीत पासवान, पृथ्वीचन्द चौधरी लगायत एमाले प्रवेश गरेका थिए। उनीहरूलाई वरिष्ठ उपाध्यक्ष पोखरेल लगायतले पार्टीमा स्वागत गरेका थिए। दुई दिनसम्म चलेको बैठकमा करिब 2500 नेता कार्यकर्ता सहभागी रहेका थिए। बैठकको समापन गर्दै वरिष्ठ उपाध्यक्ष पोखरेलले भने,
हामीले योजनाबद्ध ढङ्गले आफूलाई अगाडि बढाउनु जरुरी छ। नेकपा एमाले मात्रै होइन, अरू कतिपय त्यस्ता राष्ट्रिय शक्तिको पङ्क्तिमा पर्ने पक्षहरू पनि छन्। ती सबैलाई समेटेर लिएर जानुपर्ने दायित्व एमालेको काँधमा छ। त्यसकारणले म कमरेडहरूसित के आग्रह गर्न चाहन्छु भने कुल मिलाएर नेकपा एमाले बलियो भयो भने राष्ट्रिय शक्ति निर्णायक रूपमा बलियो हुन सक्छ। एमाले कमजोर भयो भने वास्तवमा मुलुकको राष्ट्रिय शक्ति कमजोर हुनेछ। त्यसकारणले एमालेलाई बलियो बनाउने, एमालेलाई सुदृढ गर्ने, विचारमा स्पष्ट, सङ्गठनमा सुदृढ, जनतामा स्थापित भएको नेतृत्व एमाले खोजेको चिज यही हो। यदि विचारमा लिरिबिरी गर्नेहरूको पङ्क्ति बढ्दै गयो भने एमाले कमजोर हुनेछ, सङ्गठन सुदृढ भएन भने एमाले कमजोर हुनेछ र जनतामा स्थापित भएको लोकप्रियता प्राप्त गरेका व्यक्तिहरू नेतृत्वमा रहेनन् भने एमाले कमजोर हुनेछ। त्यसकारणले एमालेलाई सुदृढ गर्नु, मजबुत बनाउनु, विचारमा, सङ्गठनमा, नेतृत्वमा, उसका आचरणहरूमा सुदृढ गर्नु वास्तवमा राष्ट्रिय शक्ति निर्माण गर्ने कुराको महत्त्वपूर्ण पक्ष हो। त्यसकारणले म कमरेडहरूसित के आग्रह गर्न चाहन्छु भने यो प्रतिनिधि परिषदको बैठकबाट हामीले जे निर्णय गरेका छौँ ती निर्णयहरूको आधारमा आउने दिनमा हामी अगाडि बढौँ र राष्ट्रिय शक्ति निर्माण गर्ने मात्रै होइन, राष्ट्रिय शक्ति छँदैछ त्यसलाई सुदृढ गर्ने, निर्णायक बनाउने काममा हामी लाग्नुपर्छ। यसैलाई अर्को भाषामा आम एमाले पङ्क्तिले भन्ने गरेको छ मिसन 84, एमालेलाई बहुमतमा पुर्याउने, त्यो भनेको एमाले रूपी राष्ट्रिय शक्तिलाई निर्णायक ठाउँमा पुर्याउने, यो काममा हामी सबै लाग्नु पर्दछ। म यो राष्ट्रिय प्रतिनिधि महाधिवेशन प्रतिनिधि परिषदको बैठकले वास्तवमा यस दिशामा सिङ्गो एमाले पङ्क्तिलाई अभिप्रेरित गरोस्, म यो आग्रह गर्न चाहन्छु। र यो कार्यक्रममा जुन कमरेडहरूको सहयोग रह्यो, हिजो केही समस्याहरू रहे, कमजोरीहरू रहे, कमरेड महासचिवले केही कुरा उल्लेख गर्नुभयो। वास्तवमा हामी जिम्मेवार हुनुपर्छ, हामी जवाबदेहीपूर्ण हुनुपर्छ। नेकपा एमालेका कोही पनि नेता कार्यकर्ताले हाम्रो बारेमा पब्लिक अडिट हुन्छ भन्ने कुरा बुझ्नु जरुरी छ। यदि पब्लिक अडिटमा हामी बेरुजु निस्क्यौँ भने हाम्रो काम छैन, हामी उपयोगी हुन सक्दैनौँ। त्यसकारणले हामी व्यक्तिगत रूपले के गर्छौँ, कस्ता गतिविधि गर्छौँ, के बोल्छौँ, कस्तो आचरण गर्छौँ भन्ने खालका कुरा कति महत्त्व राख्छन् भने हामी पब्लिक प्रोपर्टी भएको हुनाले पब्लिकले हाम्रो अडिट गर्छ र यो अडिटमा बेरुजु निस्कने हामीलाई छुट छैन। हरेक कमरेडहरूले, हरेक साथीहरूले, एमालेको नेता कार्यकर्ताहरूले त्यस दिशामा सोच्नुपर्ने जरुरी छ। तब मात्रै हामी एमालेलाई एउटा निर्णायक ठाउँमा पुर्याउन सक्छौँ भन्ने कुरा म राख्न चाहन्छु।